यो घोषणापत्र हो। घोषणापत्रमा 8वटा बुँदाहरू भए तापनि मैले चाहिँ अहिले यहाँहरूलाई चाहिँ तिनवटामा चाहिँ जोड दिन चाहन्छु। सबभन्दा पहिले चाहिँ 3 करोड नेपालीलाई निःशुल्क स्वास्थ्य, शिक्षा, कानुनी सेवा हरेक नेपालीहरूलाई चाहिँ सुलभ तरिकाले प्रदान गर्ने, विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन भर्टिकल फार्मिङ भनेको कृषिमा क्रान्ति ल्याउने, कल्की भनेको कल्की युगलाई सकाएर सत्य युग ल्याउने भनेको सबैले समान, अन्यायमाथि न्याय गर्ने होइन, त्यो भन्ने चाहिँ उद्देश्य मलाई सबभन्दा पहिले उद्देश्य नै राम्रो लाग्यो के
त्यो चाहिँ अन्यायमाथि अब न्याय ल्याउने भन्ने। अब यहाँले त धेरै नेपालमा बसेर योजना आयोग जस्ता एकदम महत्त्वपूर्ण ठाउँमा पनि काम गरिसक्नु भएको छ रहेछ हैन? त्यहाँ काम गर्दाखेरिको अनुभव, यी सबै देश विदेशमा गएर पनि धेरै अनुभव बटुल्नुभयो। अन्तिम तपाईँको निचोड चाहिँ राजनीति नै शुद्ध नभइकन र राजनीति गरेर जितेर आएर नीति निर्माण नगरी राम्रो नीति निर्माण नबनाइकन चाहिँ यो देश उँभो लाग्न सकिँदैन भन्ने तपाईँको निष्कर्ष हो।
बिल्कुल ठिक भन्नुभयो तपाईँले। अब मैले भने 60 सालदेखि हाम्रो चाहिँ पार्टी सिस्टम डेमोक्रेसी ल्याएर भइरहेछ, तर नीति निर्माण त भयो होला, हाम्रो चाहिँ पार्लियामेन्टमा काम नीति त बनायौँ हामीले, तर इम्प्लिमेन्टेसनमै फल्ट निस्क्यो नि, इम्प्लिमेन्टेसनै हामीले चाहिँ गर्न सकिरहेको छैन। अब मेरो चाहिँ के धारणा छ भने नीति निर्माणमा म गएँ भने मेरो एउटा इँटा भए पनि सबै पार्टीको मान्छेहरूलाई जम्मै यो मैले जति एक्सपिरियन्स छ त्यति चाहिँ छैन नि। नमस्कार सबैलाई, सबै काठमाडौं 9 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो फेरि नमस्कार, हृदयदेखि नमस्कार छ। म डाक्टर पञ्चकुमारी मानन्धर, अर्थशास्त्री। मैले त्रिभुवन युनिभर्सिटी र अमेरिकन युनिभर्सिटीबाट मास्टर डिग्रीहरू र पिएचडी गरेको हो। मेरो चाहिँ ब्याकग्राउन्ड के भनेदेखि इकोनोमिक्समा मैले एमए गरेको, अनि म कानुनको पनि बिएल पनि गरेको। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटी र युनिभर्सिटी अफ मिसिगनबाट दुईवटा मास्टर गरेको, एउटा पपुलेसन प्लानिङ एन्ड पोलिसीमा, अर्को चाहिँ हेल्थ कम्युनिकेसन्स। अनि मैले मेरो यो शिक्षा मेरो शिक्षाको विषय भयो। मैले काम गरेको क्षेत्र चाहिँ के भनेदेखि यो राष्ट्रिय योजना आयोगमा म सल्लाहकार भएर 12 वर्ष काम गरेको, 3-4 जना प्रधानमन्त्रीहरूसँग। त्यो बेलादेखि नै मलाई लागिरहेको थियो हामी प्लान बनाउँछौँ तर इम्प्लिमेन्टेसन हाम्रो त्यति स्ट्रङ भएको छैन, जसले गर्दाखेरि हामीले चाहिँ अझ नेपाललाई चाहिँ उँभो लगाउनलाई धेरै कोसिस गर्नुपर्ने। त्यो बेलादेखि मलाई मनमा लागिरहेको छ यो काम हामीले गर्नुपर्ने हो। मैले चाहिँ मेरो क्यारियर भनौँ, मैले काम सुरु गरेको सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयमा तालिम डिभिजनको म डाइरेक्टर भएँ। त्यसपछि योजना आयोगमा 12 वर्ष काम गरेँ। त्यसपछि आइएनजिओहरूमा 12-13 वर्ष, युएसएड भयो होइन, अरू अरू इयु भयो, वर्ल्ड ब्याङ्कमा काम गरेको मैले मेरो 12-13 वर्षको यो एक्सपिरियन्स पनि मैले मेरो छ है। अब यही एक्सपिरियन्सहरूको आधारमा मैले पढ्दाखेरि म चाहिँ विभिन्न कन्ट्रीहरू, देशहरू, विश्वका देशहरू धेरै घुमेको छु। त्यहाँको उनीहरूको स्वास्थ्यको चाहिँ सिस्टम, त्यस्तै गरेर शिक्षाको त्यो सबै कुराहरू मैले धेरै अध्ययन गरेको छु। अब मलाई के लागेको छ भनेदेखि नेपाल हामीले प्रजा आज सबभन्दा पहिले त मैले एउटा कुरा यहाँहरूलाई चाहिँ भन्न के चाहेँ भनेदेखि हाम्रो नेपालमा डेमोक्रेसी प्रजातन्त्र आएको धेरै वर्ष भइसक्यो, 60 सालदेखि अहिलेसम्म, तर पनि नेपालीहरूको चाहिँ जीवनशैली बदलेको छैन। हुन त हामीले योजना बनायौँ, 16, 17, 18, 19 योजनाहरू पनि भनिरहेछौँ होइन। 16 आठौँ योजनादेखि आएर हामी 16, 17 योजना पुगी, पञ्चवर्षीय योजना पुगिसक्यौँ। हामीले बेसिक निड्स हामीले भनिरहेछौँ उनीहरूलाई स्वास्थ्य भयो, शिक्षा भयो, घाँस भयो, बाँस भयो, यो सबै कुरा बेसिक निड्सहरू हामीले पुर्याउने भनेको छ। तर नाउँ मात्रको चाहिँ भइरहेछ होइन। अहिले मलाई के लाग्छ भने मैले चाहिँ अहिले चाहिँ भर्खरै हाम्रो देशमा युवा युवतीहरूले हामी चाहिँ धेरै चाहिँ देखेका छौँ, उहाँहरू चाहिँ फ्रस्ट्रेट भएर चाहिँ हामी कहाँ आन्दोलन भएको हामी सबैलाई थाहा छ। उहाँहरूको माग त्यही भएछ, पैसावालहरूले चाहिँ यहाँ नेपालमा पनि शिक्षा असाध्यै महँगो भइसक्यो, हस्पिटलमा एकचोटि गयो भने पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, जुन साधारण जनताले नसक्ने भइसकेको छ होइन। त्यसैले गर्दाखेरि मेरो एजेन्डाहरू भनौँ, मलाई लागिरहेछ मैले गर्न सक्नु। म चाहिँ इन्टेलेक्चुअलबाट एउटा हाम्रो तपाईँहरूले सुन्नुभयो होला कल्किजम रिसर्च सेन्टर भन्ने छ, उहाँहरू जम्मै 500 जना उहाँहरू इन्टेलेक्चुअलहरू हुनुहुन्छ त्यो संस्थामा, इकोनोमिस्टहरू, डक्टरहरू, इन्जिनियर्सहरू। अहिले जे जतिले हाम्रो उम्मेदवारी दिएको छ उहाँहरू चाहिँ पार्टीको कुरा गरिरहेछ, पार्टी कुर्सीमा जाने कुरा भइरहेछ होइन। अहिले भर्खरै हामीले देख्यौँ 10-12 वर्ष त तिनवटा कुर्सीमा तिनजना मान्छे चाहिँ घुमिरहेछ, कहिले एउटा पार्टी, अर्को कहिले अर्को पार्टी होइन, तिनजना। अब जेनजीहरूको माग के त भन्दाखेरि देशमा चाहिँ भ्रष्टाचार भएर हामीले यो सबै सेवा नपाएको, भ्रष्टाचार भइरहेछ। भ्रष्टाचार कसरी हामीले चाहिँ अन्त गर्न सक्छौँ, सुशासन कसरी ल्याउन सक्छौँ, हामीहरूको जीवन कसरी उकास्न सकिन्छ, यो भन्ने उहाँहरूको माग हो। मलाई पनि धेरै लागेको छ। म मेरो 50 वर्षको एक्सपिरियन्समा मलाई लागेको कुरा भने यो चाहिँ साँच्चीकै उठाउनु पर्ने कुरा हो। अब हाम्रो एजेन्डाहरूमा तिनवटा एजेन्डा मैले लिएर आएको छु, हुन त 8वटा छ, तर अहिले तुरुन्तै गर्नुपर्ने के छ भनेदेखि सबैभन्दा पहिले मान्छेलाई चाहिँ शिक्षा दिनु पर्यो। हामीले शिक्षा नभइकन, शिक्षित नभइकन चाहिँ कुनै पनि काम चाहिँ हामीले गर्न गाह्रो छ। देश विकासमा चाहिँ केही गर्नुपर्ने छ भनेदेखि सबैलाई शिक्षित बनाउनुपर्छ। तर अहिले स्कुलहरूमा चाहिँ फ्री एजुकेसन भनेको छ, तर बच्चाहरूलाई भर्ना जानु भर्ना शुल्क होइन, एक्जामिनेसन फी, यस्तो नाउँले चाहिँ अझ साधारण जनताहरूले चाहिँ अझ यस्तो सरकारी स्कुलमा समेत पनि बच्चाहरूलाई राख्न नसकेर कति तराईतिर भनौँ यो पहाडी जिल्लाको बच्चाहरूलाई चाहिँ शिक्षित बनाउन सकेको छैन। हामीले भनिरहेछौँ, यो मेरो एजेन्डा, यो हाम्रो रिसर्च सेन्टरको एजेन्डा, इन्टेलेक्चुअलहरूको एजेन्डा के भनेदेखि कसरी गर्न सकिन्छ त फ्री एजुकेसन? गभर्मेन्टले पैसा, अब प्राइभेट हाम्रो धेरै कलेजहरू छन्, धेरै मान्छेहरूले भनिरहेको छ हामीले चाहिँ काठमाडौँलाई एजुकेसनल हब बनाउने अरे, बाहिरको मान्छेहरू यहाँ पढ्न आउने अरे, पैसा भएको मान्छेहरूले त पढ्न आउन सक्छ होला, तर यहाँ नेपालीहरूलाई छैन। उनीहरूलाई चाहिँ त्यो शिक्षाको सेवाबाट वञ्चित भएपछि बाहिर मान्छेहरू लागिरहेको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू लाखौँको हिसाबमा चाहिँ दुबई होइन, Middle East country, Korea, Japan कामको खोजीमा गइरहेछन्, कति दुःख पाइरहेछ। किन यहाँ रोजगारको चाहिँ केही हामीहरूले चाहिँ व्यवस्था गर्न सकेका छैन। यी रोजगारीमा जानलाई चाहिँ उनीहरूको फ्यामिली ब्रेकअप भइरहेछ, कति मान्छेहरू लासको रूपमा आइरहेछ। हुन त हो रिमिटेन्स आइरहेछ, रिमिटेन्सले हाम्रो यहाँ नेपालको कर्मचारीहरूले तलब खानलाई पनि पुग्दैन, त्यस्तो गरिरहेछ। त्यसैले नेपालको हालत चाहिँ असाध्यै नै बिग्रिसकेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो अब कुरा आउँछ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले देशको आर्थिक क्रान्ति ल्याउने, आर्थिक क्रान्ति कसरी ल्याउने भन्दाखेरि प्राइभेटाइजेसनहरूलाई चाहिँ स्कुलहरूमा जसरी साधारण मान्छेहरूले एजुकेसन लिनको लागि चाहिँ समानताको आधारमा चाहिँ शिक्षा दिने, त्यस्तै अस्पतालहरूमा पनि समानता गर्ने, त्यो गर्नलाई गभर्मेन्टसँग चाहिँ रिसोर्सेस हुनु पर्यो, पैसा हुनु पर्यो। पैसा नभइकन त सबैले फ्री मात्रै भनेर हुँदैन। त्यो गर्न चाहिँ आर्थिक क्रान्ति ल्याउनलाई हामीसँग ऊ छ। यसमा मैले मेरो चाहिँ यो घोषणापत्र हो, घोषणापत्रमा 8वटा बुँदाहरू भए तापनि मैले चाहिँ अहिले यहाँहरूलाई चाहिँ तिनवटामा चाहिँ जोड दिन चाहन्छु। सबभन्दा पहिले चाहिँ 3 करोड नेपालीलाई निःशुल्क स्वास्थ्य, शिक्षा, कानुनी सेवा हरेक नेपालीहरूलाई चाहिँ सुलभ तरिकाले प्रदान गर्ने। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन भर्टिकल फार्मिङ, भर्टिकल फार्मिङ भनेको कृषिमा क्रान्ति ल्याउने। हाम्रो गाउँघरमा जम्मै बाँझो रहेछ, जग्गाहरू बाँझो छ, काठमाडौँमा पनि जग्गाहरू त्यस्तै छन्। त्यसमा चाहिँ भर्टिकल फार्मिङ भने जस्तो अरू देशमा एउटा इक्जाम्पल लियो भनेदेखि हामीले इजरायलमा चाहिँ भर्टिकल फार्मिङको मार्फत आर्थिक क्रान्ति ल्याइरहेछ। त्यस्तै हामीले पनि त्यस्तै सिस्टमबाट अलिकति जग्गा भए पनि त्यसलाई भर्टिकल फार्मिङ भनेको तह गरेर चाहिँ वातावरणले सुहाउने किसिमले के किसिमको क्रप हुन्छ त्यहाँ, त्यो गरेर चाहिँ हामीले चाहिँ रोजगार सिर्जना गर्ने है। त्यो चाहिँ दोस्रो उद्देश्य हो। तेस्रो उद्देश्य चाहिँ हामीले के भनिरहेछ भनेदेखि नेपालमा चाहिँ काठमाडौँ भनौँ, इन्डियामा पनि भनिरहेछ, सबै ठाउँमा पोल्युसन छ भनिरहेछ। अझ काठमाडौँले त सबभन्दा धेरै पोल्युटेड भइसक्यो भनेको छ। त्यो पोल्युसनले गर्दाखेरि मान्छेहरूलाई चाहिँ होइन श्वासको रोग, हरेक किसिमको ग्लोबल वार्मिङले गर्दाखेरि इन्भाइरोमेन्टल डिग्रेडेसन भइरहेछ। त्यसलाई कसरी गर्ने हो त हामीले भन्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई रोजगार सिर्जना गरेर घरको वरिपरि चाहिँ ब्याङ्किङको सेवा होस् या जे सेवा होस्, त्यस्तो चाहिँ नीति बनाएर जसको जहाँ घर छ त्यसको त्यो गऱ्यो भनेदेखि धेरै भेहिकलहरू प्रयोग हुँदैन, हाम्रो पेट्रोलियमको खपत कम हुन्छ, डलरले हामीले पेट्रोलियम किन्नु पर्दैन, मान्छेहरू वाकिङ डिस्टेन्समै काम गर्छन्, उनीहरूलाई पनि सजिलो भयो। त्यस्तो उ ल्याउने, त्यसको लागि चाहिँ काठमाडौँमा 50-60 लाख 50-55 लाख मान्छेहरू ओभर पपुलेटेड भइसक्यो। त्यो कसरी हटाउने त भन्दाखेरि जहाँ काठमाडौँ मात्रै जम्मै कुरा हब भइरहेछ, शिक्षाको लागि पनि यहीँ आएछ, स्वास्थ्यको लागि पनि यहीँ आएछ। त्यसले उनीहरूलाई चाहिँ त्यही ठाउँ ठाउँमा चाहिँ त्यो सेवा पुर्याइदियो भनेदेखि हाम्रो पपुलेसन बिल्कुल काठमाडौँमा मात्रै नबसिकन बाहिर बाहिर पनि डिसेन्ट्रलाइज तरिकाले सेटलमेन्ट गर्न सकिन्छ है। अब अर्को कुरा चाहिँ अब मैले यो तपाईँहरू सबै हामी सबैलाई थाहा भएको कुरा, एकजना मान्छे बिरामी भयो भने हस्पिटलमा गयो भने लाखौँमा हामीले चाहिँ बिल तिर्नु परिरहेछ है। इन्सुरेन्स भने इन्सुरेन्स अहिले स्टप गर्यो गभर्मेन्टले, जसलाई चाहिँ इन्सुरेन्स गर्नु दिन्छु भनेको त्यो पनि सकेको छैन। त्यसैले गर्दाखेरि हामीले हस्पिटलको डक्टरहरू सबैलाई चाहिँ उनीहरूले काम नगर भने होइन, उहाँहरूको सबैको लागि चाहिँ राम्रो गर्न खोजेको कुरा चाहिँ हामीले ल्याएर एजेन्डाहरू ल्याइरहेछ। अब यो चाहिँ स्वास्थ्य शिक्षा यो चाहिँ बेसिक निडको कुराहरू भयो। नभई नहुने नागरिक भएर नेपालमा बसेपछि नभई नहुने कुराहरू भयो। बाहिर जानेहरूलाई हामीले ल्याएर यहाँ सबै व्यवस्था गर्ने काम सिर्जना गरिदिने भन्ने पनि छौँ। अब अर्को एउटा भ्रष्टाचार चाहिँ हाम्रो नेपालको क्यान्सर हो। सबैले म चाहिँ धेरै देशहरू घुमेको छ, तिम्रो नेपालमा यस्तो छ अरे हो, भ्रष्टाचार छ अरे भन्ने कुराहरू सुन्दाखेरि हामीलाई चाहिँ हाम्रो शिर निहुरिन्छ है। छापामा आइरहेछ जब नेपाल चाहिँ भ्रष्ट देश, जे काम गरे पनि भ्रष्टाचारीहरूले पैसा, अब त्यसमा नेताहरू पनि पर्छन् होला, सबै अरू बिजनेसमा लागेका मान्छेहरू पनि पर्छ होला।
जस्तै तपाईँले के भन्नुभयो भने कल्की रिसर्च सेन्टरका जुन जुन एजेन्डाहरू छन् त्यसलाई समर्थन गर्दै मैले चाहिँ क्षेत्र नम्बर 9 बाट प्रतिनिधित्व गर्दै चुनावमा उठेको छु भन्नुभएको छ। अब प्रतिनिधि गर्ने पात्रहरू त धेरै छन्, तपाईँलाई नै जनताले किन भोट गर्नु पर्यो?
मलाई लाग्छ अब यहाँले सोध्नु भएको क्वेसन चाहिँ त्यत्रो पार्टीले त्यत्रो गर्न नसकिरहेको काम होइन, तपाईँ त्यो नीति निर्माण गर्ने स्थलमा पुगेपछि तपाईँले के गर्न सक्छ, किन उम्मेदवारी दिएको भन्ने प्रश्न जस्तै लाग्यो मलाई त्यो कुरा।
हजुर,
तर मलाई के लागेको छ भनेदेखि अहिले जे जति पार्टीहरू छ, पार्टी सिस्टमले गर्दाखेरि यिनीहरूको व्हिप लाग्छ। व्हिप भनेको पार्टीले जुन कुराको डिरेक्सन दियो त्यही डिरेक्सन अनुसार उम्मेदवारले गर्नुपर्छ। तर म स्वतन्त्र उम्मेदवार, म रिसर्च सेन्टर यो इन्टेलेक्चुअलहरूको ग्रुप हो, देशलाई उकास्न भनेर के पनि भेस्टेड इन्ट्रेस्ट नराखिकन यो देशलाई अब देशलाई चाहिँ उँभो नलागिकन हुँदैन भन्ने चाहिँ विचारले चाहिँ उहाँहरूको चाहिँ यो एजेन्डालाई बोकेर मैले चाहिँ मलाई पनि लाग्यो नेपाललाई के गर्नुपर्छ। अब मैले चाहिँ यतिका वर्ष काम गरिसकेँ, अब नेपालको मुहार फेरौँ। जस्तो कलियुगमा चाहिँ मान्छेहरूले हत्या गर्छ होइन, एकले अर्को लडाइँ कति ठाउँमा भइरहेछ, युक्रेनमा त्यस्तै भइरहेछ, अहिले इरानसँग भइरहेछ।